Welcome to my channel. Please do subscribe and press the bell icon for more videos.
प्राकृतिक चिकित्सा पद्धति जुन आज जाने हामीले 7 खरबभन्दा बढीको औषधि विदेशबाट आयात गरेर जाने हामीले उपचार गरिरहेका छौँ। आज सङ्कटको घडीमा सम्पूर्ण प्राइभेट अस्पतालहरू जाने बन्द रहेका छन्। सङ्कट पर्दाखेरि ती अस्पताल, ती विदेशी औषधिहरूले चाहिँ हामीलाई काम दिन सकिरहेका छैनन्। हाम्रो चाहिँ सेवामा, हाम्रो सुरक्षामा उनीहरूको चाहिँ प्रयोग हुन सकेको छैन। त्यस कारणले प्राकृतिक चिकित्सा पद्धति जुन पूर्वीय दर्शनको चाहिँ एउटा अङ्ग हो, त्यो अङ्ग के थियो त भनेर चाहिँ यो विषयमा आफ्ना विचारहरू राखिदिनका लागि हाम्रो चाहिँ योगी हुनुहुन्छ, प्राकृतिक चिकित्साविद उहाँ हुनुहुन्छ डाक्टर पुर्ण शाही।
पूर्वीय दर्शनलाई संसारको सबैभन्दा उत्कृष्ट दर्शन हो भनेर जहाँ यसमाथि प्रहार भएको थियो र यसलाई चाहिँ कोल्याप्स गर्दै, यसलाई विस्थापित गर्दै र जसको मारमा आज पिल्सिएर हाम्रो यस्तो दयनीय टिटलाग्दो अवस्था आइरहेको छ। टिटहरूले हामीमाथि गर्ने होइनन्, हामी स्वयंले हामी आफैमाथि चाहिँ बडा टिट लगाइरहेको छ। हामी यसरी बाँचिरहेका छौँ, तडप तडप तडपिएर चाहिँ बाँचिरहेका छौँ र हामीलाई जसले तडपाइरहेको छ त्यसले गरेको यो भयङ्कर ठुलो चाहिँ कुकर्मलाई हामीले चाहिँ समर्थन गर्दै ताली बजाइरहेका छौँ। वाह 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 वाह, तैँले मलाई तडपाइस् र म तडपी तडपी चाहिँ बाँचिरहेको छु, मिन्स बाँचिरहेको भने पल पल मरिरहेको छु, त्यसको लागि तँलाई चाहिँ धन्यवाद छ भन्दै हामी ताली बजाएर दङ्ग परिरहेका छौँ। This is our reality, होइन? पूर्वीय दर्शनलाई कसरी विस्थापित गर्यो, this is very very big subject. तर यहाँ चाहिँ एउटा चाहिँ गाँजा खेतीको कुराहरू पनि आइराखेको थियो। अब गाँजा खेती भन्दाखेरि अब गाँजा खाने, गाँजा खेती गर्ने भनेर चाहिँ अब हामीलाई चाहिँ हेर्छन्, अब अलिकति चाहिँ अब कुदृष्टिले हेर्छन्। अब गाँजा भनेको हाम्रो आफै उत्पादन हुने, जो एउटा गाँजाले मात्रै, एउटा सिर्फ त्यो आफै उम्रिने बिना कामको झार, अब त्यसले मात्रै हाम्रो सम्पूर्ण देशको आर्थिक कायाकल्प गरिदिन सक्छ। त्यस्ता त लाखौँ हाम्रा झारहरू छन् जो आफै उम्रिन्छन्, जसको लागि मेहनत एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। तर ती सबैलाई विस्थापित गरिदिने त्यसका हजारौँ औषधीय गुणहरू छन् जो चाहिँ विश्वले चाहिँ ती औषधीय गुणहरूलाई, ती गाँजाहरूलाई खरिद गरेर चाहिँ थुप्रो चाहिँ मूल्यमा हामीलाई बिक्री गर्छन् र हामीले त्यसलाई औषधिको रूपमा प्रयोग गर्छन्। त्यस्ता चिजहरूलाई विस्थापित गरेर अनि जे चिज खाएर हामी मर्ने हौँ त्यसको लागि हामीले सम्पूर्ण जीवनभरि कमाइरहेको पैसाहरू खर्च गरेर हामी त्यस चिजहरू सेवन गर्छौँ। यही हो हाम्रो पूर्वीय दर्शनको अनुसरण भनेको। यही हो त हामी पूर्वीय दर्शनका जो चाहिँ ओरिजिनल, जहाँ चाहिँ पूर्वीय दर्शनको चाहिँ उत्पत्ति भएको हो, त्यहाँ हामीले अनुसरण गरेको कुरा यही हो त। यो के उनीहरूले च्याप्दै ल्याएर भएको हो त? होइन, केही कुराहरू त उनीहरूले अवश्य पनि गरे, तर हामी आफैमा भएको कमी कमजोरीका कारणले यस्तो हुन गइरहेको छ। यसमा सबैले चनाखो हुन जरुरी छ। अल्टिमेट लेभलमा हामी पुगिसक्यौँ। अब this is the last point. अब हामी योभन्दा बढी चाहिँ खेप्न सक्ने स्थितिमा छैन। या त हाम्रो सम्पूर्ण दर्शन, या हाम्रो सम्पूर्ण सिभिलाइजेसन, या हाम्रो सम्पूर्ण अस्तित्व कोल्याप्स भएर जान्छ, या we have to finish. हामीले उनीहरूलाई परास्त गर्नुपर्नेछ जो हामीलाई आज यो परिस्थितिमा पुर्याउँदैछन्। त्यसको निमित्त अमेरिकाका मान्छे, त्यसको निमित्त जर्मनका मान्छे भनेर मैले भन्न खोजेको होइन। The enemies are self here. उनीहरू यहीँ नै छन् जसले हामीलाई कोल्याप्स गर्दैछन्। ओके, this is about पूर्वीय दर्शन। अब म what is my the present fight is against the corona scam. This is very very dangerous fraud. महामारी होइन, महाआतङ्क। You people can't see even you have two eyes. आँखा भएर पनि हामीले देखिराखेका छैनौँ। पिटी पिटी हामीलाई मारिरहेको छ, कोरोनाले मार्यो भनेर भनिराख्नु भएको छ। 3-3 महिनासम्म आफ्नो देशमा देशको नागरिक आउन प्रतिबन्ध भयो। कुन चाहिँ टेररिस्टहरूले देश चलाइरहेका छन्? कोरोनाले हो त्यो रोकेको उनीहरूलाई। इन्डियाबाट त्यत्रो चाहिँ पचासौँ हजार युवाहरू, पचासौँ हजार मान्छेहरू सीमामा चाहिँ मुस्किलले ज्यान बचाएर सास मात्र लिएर देशभित्र प्रवेश गरे। पिटी पिटी लखाट्यो तिनीहरूलाई, बोर्डर पार गराइयो, नदीमा आम्फालेर आँखाको अगाडि तपाईँहरूले चाहिँ देख्नुभयो भिडियोमा मान्छे मरेको। कोरोनाले पिटेर मारेको हो त्यो, कोरोनाले टोकेर मरेको हो त्यो। अब अहिले कोरोनाको स्क्याम मचाउनेहरू, जसले यो लकडाउन गर्नुपर्छ भने, जसले यो क्वारेन्टाइनको सिस्टम अपनाउनु पर्छ भने, जसले मास्क लगाउनु पर्छ भने, जसले डायग्नोसिस किटबाट चाहिँ टेस्ट गर्नुपर्छ भने, यिनीहरूको विरुद्धमा टेररिस्ट एक्ट अन्तर्गत कारवाही गर्नुपर्छ भनेर अमेरिकाको सिनेटमा चाहिँ व्यापक रूपमा चाहिँ त्यहाँ छलफल चलिरहेको छ, विरोध चलिरहेको छ। त्यो म भयङ्कर ठुलो विद्वान, म भयङ्कर ठुलो साइन्टिस्ट, मैले मात्र थाहा पाएको हुँ।
नेट हेर्नुहुन्छ 24 घन्टा, त्यो हेर्न सक्नु भएन तपाईँले। त्यति मात्र होइन, बिलगेट्स जसले चाहिँ $10 बिलियन यो लकडाउन लगाउनु पर्छ भनेर डब्लुएचओलाई दिएको भन्ने विषयमा व्यापक रूपमा छलफल भइरहेको छ। अब अस्ति मात्रै एउटा भिडियो चाहिँ एउटा भाइरल भइरहेको छ, त्यसमा एउटा लेडीले त्यो एउटा चाहिँ कुनै अब त्यहाँ चाहिँ अब अमेरिकाको चाहिँ झन्डा छ त्यहाँ, अब कुनै यस्तै चाहिँ गभर्मेन्ट सेक्टरको केही मिटिङ हुनसक्छ, कन्फरेन्स हुनसक्छ, त्यहाँ एकदमै एग्रेसिभ भएर बिलगेट्स जस्तो चाहिँ आतङ्कवादी अहिलेसम्म जेलमा नभएर किन बाहिर बसिरहेको छ भनेर एकदम कुर्लिरहेकी थिइन् तिनी। त्यो भिडियो के मैले मात्र हेर्ने हो? हेर्न त सबले हेरे होलान्, त्यहाँभित्रको कुरा चाहिँ केही पनि नल्याउने, केही पनि नबुझ्ने त। त्यति मात्र भनिनन्, मास्क जस्तो मान्छे मार्ने त्यस्तो प्रयोजनलाई चाहिँ एक्टिभेट गराउने यस्ता अपराधीहरूलाई तुरुन्त टेररिस्ट एक्टभित्र चाहिँ कारबाही हुनुपर्छ भनेर उनी त्यहाँ यसरी चाहिँ कुर्लिरहेकी थिइन्। त्यस्ता भिडियोहरू भाइरल भइरहेका छन् त। 1 करोड विश्वको जनसङ्ख्यामा कोरोना सङ्क्रमित छ। 53-54 लाख मान्छेहरू बिना औषधिको फर्केर घर गइसके। त्यो हेर्नु भएन, त्यो मैले मात्र देख्छु, त्यो त त्यहीँ दिएको छ नि त। त्यो मरेको मात्र हेर्ने, 5 लाख मरे, 4 लाख मरे या एकजना मरे, एकजना मऱ्यो भने 1 करोड मरे हो। त्यो 5 लाख भनेको 5 करोड हो। 5 लाख मर्ने भनेर के चाहिँ विश्व बन्द गराइदिएको हो। एभ्री डे 50,000 पिपुल मर्छन् यो वर्ल्डमा, वानली इन्फेक्सियस डिजिजबाट मात्रै। त्यो मलाई मात्र थाहा छ। त्यहाँ हेऱ्यो भने त्यहीँ तल अर्कोमा त लेखेको छ नि त, त्यहाँ 50,000, 46,000देखि 47,000 मान्छेहरू सङ्क्रमित रोगबाट मृत्यु हुन्छ एभ्री डे। मिन्स एक महिनामा 12-13 लाख 15 लाख मान्छेको मृत्यु हुन्छ। यो 6 महिनाको पिरियडमा 90 लाख मान्छेको मृत्यु भइसक्यो। अनि त्यो 4 लाख मान्छे मऱ्यो भनेर चाहिँ कुर्लिने होइन, 4 लाख मान्छे मऱ्यो भनेर विश्व बन्द गराउने। र एभ्री इयर 5-6 करोड मान्छेहरूको मृत्यु हुन्छ यो धरतीमा। अब अहिले 6 महिनाको पिरियडमा 3 करोड मान्छेहरूको मृत्यु भइसक्यो। अनि 5 लाख मान्छे मऱ्यो भनेर धरती बन्द गरिदिने, घरबाट निस्किन नदिने, मारिदिने। मास्क जस्तो यस्तो खतरनाक चिज प्रयोग गर्न लगाउने, मास्क लगायो भने 25 वर्ष बाँच्ने मान्छे 10 वर्षमा मर्न सक्छ, त्यस्तो खतरनाक चिज हो यो। यो टेररिस्ट एक्टिभिटी हो। यस्ता एक्टिभिटीहरू अवलम्बन गराउनलाई टेररिस्ट एक्ट अन्तर्गत कारवाही हुनुपर्छ। यो वकिलहरूलाई थाहा हुने कुरा हो नि त। कोलाई टेररिस्ट भन्छ? Very short definition, who terrorize the people they are terrorist. जसले पिपुलहरूलाई, नागरिकहरूलाई, मान्छेहरूलाई आतङ्कित गराउँछ त्यसलाई आतङ्कवादी भन्छ। आतङ्कवादीको धेरै ठुलो चौडा कुनै पनि परिभाषा छैन। विश्वका सम्पूर्ण आतङ्कवादीहरू जति पनि सङ्गठनहरू छन् ती सम्पूर्ण सङ्गठनहरूले आज विश्वमा जति पनि मान्छे मारेका छन् त्योभन्दा हजारौँ गुणा मान्छेहरू यो मोडर्न मेडिकल साइन्सले मारेको छ। एउटा एड्समा मात्रै, एड्सको चाहिँ आतङ्क मचाएर यिनीहरूले आजभन्दा 35 वर्ष अगाडि यही कोरोना जस्तै चाहिँ आतङ्क यिनीहरूले मचाए एड्सको नाममा। HIV भन्ने एउटा भाइरस हुन्छ, त्यो भाइरस लाग्यो भने एड्स रोग लाग्छ, त्यो एड्स रोग लाग्यो भने मान्छे मर्छ भनेर यिनीहरूले आतङ्क मचाए र 4 करोड मान्छेहरूलाई मारे यिनीहरूले। 35 वर्षको पिरियडमा 4 करोड मान्छेहरू मारे। तर HIV भन्ने कुनै पनि भाइरस, HIV भन्ने 4 करोड मान्छेमा एउटा पनि भाइरस भेटिएन। एचआइभीबाट एड्स हुने, एड्सबाट मान्छे मर्ने, तर 4 करोड मान्छे HIV एड्सबाट मर्दाखेरि एउटा पनि मान्छेमा एचआइभीको भाइरस भेटिएन। अब यस्तो चाहिँ ट्रिटमेन्ट सिस्टमलाई हामीले हामीलाई बचाउँछ भनेर त्यहाँ गएर ट्रिटमेन्ट गर्ने। हाम्रो पूर्वीय दर्शन अन्तर्गतका ट्रिटमेन्ट सिस्टमहरू, हाम्रो पूर्वीय दर्शन अन्तर्गतका चाहिँ हाम्रा चाहिँ होममेड सानातिना घरेलु ट्रिटमेन्ट सिस्टमहरू छन् हाम्रा। हाम्री आमाले हामी बच्चामा रुवा खोकी लाग्दाखेरि सानो चिनो चिजहरू जडीबुटी घोटेर खिलाउँथिन्। म 40 वर्ष अगाडि काठमाडौँ आएको हुँ। 9 वर्षको उमेरमा काठमाडौँ आएँ। 6 दिन चाहिँ अछामबाट यहाँ हिँडेर 6 दिन चाहिँ तराईमा आउनु लाग्थ्यो, 3 दिन इन्डियाबाट आउँदा 9 दिन लाग्थ्यो। त्यहाँ त्यस बेला त कुनै हस्पिटलै थिएन। म त मरिनँ। मेरो आमाले 5वटा बच्चा जन्माएकी थिइन्, ती कहिले पनि मरेनन्। 5वटा बच्चा त कहिले पनि हस्पिटलमा जन्माएनन्। बाटोमा हिँड्दाखेरि घाँसको भारी बोक्दाखेरि बाटोमा चाहिँ म जन्मेँ होला, हिँड्दा हिँड्दै तिनले बोकेर ल्याएर आइन्। त्यस पछाडि 2 वर्ष पछाडि म चाहिँ यहाँ चाहिँ पेटमा थिएँ, पछाडि घाँसको भारी थियो मेरो आमाको, पेटमा भने यसरी काखमा थिएँ, हिँड्दा हिँड्दै मेरो भाइ जन्म्यो 2 वर्ष पछाडि। अनि तिनीहरू त कहिले पनि हस्पिटलमा गएनन्। ओके, यो आफैले बुझ्ने कुरा हो। अब यहाँ त 1 वर्ष अगाडि बच्चा हुनुभन्दा 1 वर्ष अगाडिबाट हस्पिटलमा जानु पर्यो, 3 महिना अगाडिबाट चाहिँ भर्ना हुनु पर्यो, बच्चा हुनुभन्दा 2 महिना अगाडि पेट चिर्नु पर्यो। This is the science, this is the treatment system whom you people are believing.
जसले हामीलाई मारिरहेको छ, जसले प्रत्येक सेकेन्ड सेकेन्डमा थ्रेट गरिरहेको छ, टेरर गराइरहेको छ, त्यसलाई ट्रिटमेन्ट सिस्टम भन्ने। हाम्रो नेचुरोपेथीमा आयुर्वेद अन्तर्गतको नेचुरोपेथी भनेको एउटा सानो एकाइ मात्रै हो। म नेचुरोपेथीको डक्टर हुँ, म त्यस्तो नेचुरोपेथीको डक्टर होइन जहाँ 5.5 वर्ष BNYS पढेर आएको, त्यसैमा MD गरेर आएको होइन, 2 महिनामा डक्टर भएर आएको हुँ। मसँग त्यति गर्व छ, म त्यति च्यालेन्ज गर्न सक्छु। Every disease can be cured. कुनै पनि रोगलाई ठिक गर्न सकिन्छ। डायबिटिज भनेको त कुनै रोग होइन, मैले कुरा गरेँ भने पनि डायबिटिज ठिक हुन्छ। डायबिटिजको बारेमा जनचेतना जगाएँ भनेपछि 99% चाहिँ देशका चाहिँ डायबिटिजका पेसेन्टहरू जसले इन्जेक्सन लगाइरहेका छन्, जसले डायबिटिजको मेडिसिन लगाइरहेका छन्, उनीहरूलाई जगाउन सक्यो भने त्यो अहिलेको अहिले विदिन नो टाइममा त्यो ड्रग दबाईहरू ड्रप हुन्छ। त्यही दबाईको कारणले उनीहरूको मृत्यु हुने हो, डायबिटिजको कारणले मृत्यु हुन सक्दैन कसैको पनि। डायबिटिजको औषधि खाइसकेपछि त्यस पछाडि त्यसले किडनी ड्यामेज गर्छ, त्यसले मुटुको चाहिँ मुटु एट्याक गर्छ, त्यसले ब्रेन एट्याक गर्छ, अनि सम्पूर्ण दबाईहरू एभ्री डे चाहिँ बढ्दै बढ्दै जान्छन्, हाम्रो सम्पूर्ण पैसा पनि सिद्धिन्छ, हाम्रो ज्यान पनि जान्छ। अनि त्यसैलाई ट्रिटमेन्ट सिस्टम भन्ने। Modern medical science, in the modern medical science भनेर एउटा रिसर्च नै तयार भइसक्यो। त्यो मैले गरेको होइन, यी मैले भनेका कुराहरू मैले भनेको होइन, यी जे पनि मैले भनेका कुराहरू छन् ती मेडिकल साइन्सका 101 विश्वका वैज्ञानिकहरूले भनेका कुराहरू हुन्। मैले कहाँबाट भन्यो, यसले मात्रै जान्यो, यसले त तपस्या गर्यो क्या, होइन। विश्वका 101 वैज्ञानिकहरूले यी कुराहरू जो मोडर्न मेडिकल साइन्सका डक्टरहरू हुन्, जो प्रोफेसरहरू हुन्, जो त्यसैमा वैज्ञानिकहरू हुन्, उनीहरूले भनेका कुराहरू मैले हेरेँ। तपाईँहरूको पनि आँखा मेरो जस्तै छ, तर मैले त्यो कुरा हेरेँ। तर तपाईँले के हेर्नुभयो भनेपछि तिनीहरूको ट्रिटमेन्टले जिन्दगीभर दबाई खाइराख्ने अनि मान्छे पनि मरिहाल्ने, पैसा पनि सिद्धिहाल्ने, त्यो हेरेर आउनुभयो। तर मैले के हेरेँ भनेपछि त्यो दबाई खाएपछि मान्छे मर्छ, त्यो दबाई खाएपछि कहिले पनि ठिक हुँदैन। There are thousands of treatment system in this globe. Not only modern medical science, not only allopathic system is treatment system. There are thousands of treatment system. एउटा एलोपेथिक सिस्टम मात्रै हो जसले कुनै पनि डिसिजलाई क्योर गर्न सक्दैन। थाउजन्ड्स अफ ट्रिटमेन्ट सिस्टमले सम्पूर्ण रोगहरूलाई ठिक गर्न सक्छ। Okay, this is my fight against inhumanity, this terrorism, fight against this terrorism. त्यो म अनवरत रूपमा चल्नेछ, या मेरो मृत्यु हुन्छ तब इन्ड हुनेछ, या यिनीहरू सखाप हुनेछन् तब मेरो बोली बन्द हुनेछ। त यहाँ चाहिँ 5 लाख मान्छेहरू कोरोनाबाट मरेको छन्। अब 95 लाख मान्छेहरू कोरोनाबाट ठिक हुन्छन्। 52-53 लाखहरू अलरेडी बिना दबाईको घर गइसके। जुन कोरोना लागेर 50-52 लाख 55 लाख मान्छेहरू ठिक भएर बिना औषधिको घर जान्छन् भनेपछि अनि त्यसको लागि यहाँ टेस्ट गर्नुपर्ने कारण के? टेस्ट गर्ने किन? 50-55 लाख मान्छेहरू सङ्क्रमित भएका मान्छेहरू बिना औषधिको ठिक भएर घर जान्छ भनेपछि हामीलाई टेस्ट गर्नुपर्ने कारण के? र बाँकी रहेका पनि 40 लाख मध्ये 35 लाख मान्छेहरू उनीहरू बिना औषधिको ठिक भएर घर जाने हुन् केही दिनमा। त्यसमा 99% मान्छेहरू ठिक भएर जाने हुन्, 1% 50-60 हजार मात्र सिरियस केस छन्। मेरो हातमा पऱ्यो भनेपछि म 99%लाई बचाइदिन सक्छु। तर बचाउनुको लागि कसैले खोजेको छ र? यहाँ 101 चाहिँ योगका चाहिँ अब चाहिँ प्र्याक्टिसहरू भइरहेका छन्, योगासनका प्र्याक्टिसहरू भइरहेका छन्। 101 चाहिँ यहाँ चाहिँ गल्ली गल्लीमा चाहिँ योगासनहरू प्र्याक्टिस हुन्छ। यहाँ क्यान्सर भएकोलाई चाहिँ ठिक गर्न सक्छन् भनेपछि योगासनले। यो पाजी कोरोना जसलाई त हामीले कहिले रोगै भन्दैनौँ, यो सामान्य रुवाखोकी हो, जसको मृत्युदर 0.1% छ। 0.1% भनेको 1000 मान्छेलाई कोरोना लाग्यो भनेपछि एकजना मान्छेको मृत्यु हुनसक्छ। 1000 मान्छेलाई चाहिँ रोग लाग्यो भनेपछि एकजना मर्नेलाई रोग भन्छ। त्यति पनि विवेक प्रयोग गर्न सक्दैनौँ हामी। 1000जना मान्छेलाई रोग लाग्यो भनेपछि 900जना मान्छेहरूको मृत्यु हुन्छ। त्यस्ता चाहिँ इन्फेक्टेड डिजिजहरू छन् यहाँ। अब चाहिँ टिबी मात्रै योभन्दा चाहिँ 43% चाहिँ फ्याटालिटी रेट छ। 0.8 यसको 0.1 यसको फ्याटालिटी रेट हो मृत्युदर भनेपछि टिबीको 43% भनेको योभन्दा 430 गुणा खतरनाक भयो। टिबीबाट एक वर्षमा 15 लाख मान्छेहरूको मृत्यु हुन्छ यो धरतीमा। यो कोरोनाबाट जम्मा 10,000, 5,000, 6,000 मान्छेको मृत्यु हुन्छ जम्मा। 0.1 भनेको त्यो हो। र अहिले पनि ट्याली गरेर हेर्नुभयो भने, उनीहरूको डेटा हेर्नुभयो भने 5 लाख मान्छेमा 99% मान्छेहरू विभिन्न रोगबाट ग्रसित, एकदमै चाहिँ नाजुक स्थिति भएका, किडनी फेल भएका, अहिले मर्छ कि पछि मर्छ भनेका मान्छेहरू मात्रै मरेका छन् भनेर उनीहरूले त्यो आफ्नो चाहिँ क्लियर दिएको छ। त्यो हेर्न सक्नु भएन तपाईँहरूले।
त्यो मैले मात्र हेर्ने हो त? 99% भनेपछि 1% मात्र त्यहाँ कोरोनाले मरेको छ। यो 5 लाख मान्छेहरूमा जम्मा 5000 भयो, 1% भनेको 5000को मात्रै कोरोनाबाट मृत्यु भएको छ भन्ने कुरा उनीहरूले दिएको डाटामा भनेको हो, मैले भनेको होइन। मेरो भनाइमा त त्यो 5000 होइन, एकजना मान्छे पनि यो विश्वमा कोही मान्छे कोरोनाबाट मृत्यु भएको भनेर कसैले घोषणा गरेर प्रमाणित गरेर देखाउन सक्छ भने डाक्टर पुर्ण शाहीलाई टुडीखेलमा लगेर फाँसीमा झुन्ड्याएर मारे हुन्छ। कोही त्यस्तो जन्मेको छैन विद्वान। कुनै एकजना मान्छे यो चाहिँ 5 लाख मध्येमा कोरोनाबाट मृत्यु भएको भनेर कसैले चाहिँ प्रमाणित गर्न सकोस्। अवश्य पनि त्यो मरेको मान्छेहरूमा कोरोना भन्ने भाइरस देखिएको होला। अवश्य पनि त्यो उनीहरूले भने 5 लाख मान्छेहरूमा कोरोना भाइरस पनि छ, अरू थुप्रो पनि डिसिज छन्। So they are not killed by corona virus. त भने 5000 मान्छे मात्रै यस्ता छन् जसलाई कोरोना भाइरस मात्र देखिएको छ। मिन्स त्यो मर्यो, त्यहाँ कोरोना भाइरस मात्र देखियो। कोरोना भाइरसले मारेको हो त? नो, मरेको मान्छेमा कोरोना भाइरस मात्र देखिएको। त यस्तो चाहिँ फ्रड काम भइरहेको छ। हामीलाई मार्ने, हामीलाई चाहिँ यो मास्क लगाउँदाखेरि हामी मृत्यु हुन्छ। मास्क लगायो भने सबैभन्दा बढी भाइरस यहाँ 3 दिनदेखि 7 दिनसम्म जीवित रहन्छ। सबैभन्दा बढी भाइरस जीवित रहने भनेको मास्कमा हो। मास्क चाहिँ किन लगाइन्छ त भन्दा हामीलाई बिरामी गर्नलाई हो। 6-7 दिन मात्र हामीले मास्क लगाइसक्यो भने जे कोरोनाको चाहिँ लक्षणहरू हुन्छ त्यो मास्क लगाइसकेपछि त्यही लक्षण आउँछ, टाउको दुख्ने, हार्टबिट बढ्ने, चाहिँ अब सासहरू बढ्ने, यी चक्करहरू आउने, यो चाहिँ त्यहाँ चाहिँ हुन्छ। र उनीहरूले फेरि कोरोना लगायो भनेर फेरि टेस्ट गर्छन्, त्यहाँ फेरि त्यहाँबाट हस्पिटल तयार छ। कोरोना लगाइसक्यो भने त मान्छे बच्दैन। ओके, अब फेरि मास्कबाट 1 मिनट हामीले सास फेरेनौँ भने हाम्रो मृत्यु हुन्छ। त्यस्तो इम्पोर्टेन्ट चिज जसको कारणले चाहिँ हामी चाहिँ सासभित्र अक्सिजनको कमी भएको कारणले विभिन्न रोगबाट ग्रसित छौँ, त्यसैमा चाहिँ हामीले सास छेकिदियो भने के हुन्छ? 50% सास त यो चाहिँ मास्कले नै छेकिहाल्छ। र चाहिँ तुरुन्तै हामीलाई चाहिँ अस्ति भर्खर चाहिँ एउटा किडनीको पेसेन्टलाई चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ घर फर्काएको, चाहिँ अब चाहिँ किडनी फेल भएको मान्छे आएको, 2 महिनामा चाहिँ 5 किलोमिटर चाहिँ दौडिने बनाएर पठाएको मान्छे अब 3 महिना लकडाउनको पिरियडमा त मास्क लगाएर हिँडेको रहेछ, ऊ त चाहिँ पुरा चाहिँ अब चाहिँ हिँडडुल गर्ने बन्द भइहालेछ। अब यस्तो हुन्छ मास्क लगायो भनेपछि। अब भित्रबाट आउने सम्पूर्ण कार्बन डाइअक्साइड, सबैभन्दा खतरा विष भनेको नाकबाट बाहिर निस्किने कार्बन डाइअक्साइड हो। 4-5 कक्षामा चाहिँ पढाइ हुन्छ, त्यसको लागि पिएचडी गर्नु पर्दैन, साइन्टिस्ट बन्नु पर्दैन। त्यो सबैभन्दा खतरनाक विष नाकबाट बाहिर फाल्दाखेरि त्यो मास्कमा अड्किन्छ र त्यही चाहिँ खतरनाक विष हामीले सासबाट भित्र लिन्छौँ। फ्रेस एयर लिने हो नि त, अक्सिजन लिने हो नि त, त्यो खतरनाक विष फेरि लिने हो। त्यस्तो खतरनाक विषले हामीलाई जीवित राख्छ। हो, त्यो भएको हुनाले अब यो मास्क भन्ने सबैभन्दा खतरनाक हो। त्यस पछाडि क्वारेन्टाइनमा के हुन्छ? क्वारेन्टाइनमा राखेपछि मान्छे मर्ने बाहेक अरू केही पनि काम हुँदैन। यी जति पनि चाहिँ कोरोनाको नाउँमा आतङ्क फैलाएर जे पनि इम्पोजिसनहरू छन्, जे पनि लादिएका कुराहरू छन्, यी लाद्नेहरूको विरुद्ध विश्वका थुप्रो देशहरूमा यिनीहरूलाई टेररिस्ट एक्ट अन्तर्गत कारबाही हुनुपर्छ भनेर आन्दोलन चलिरहेछ। हामी चाहिँ मास्क लगाऊ, PCR test देशभरि गर भनेर आन्दोलन गरिरहेका छौँ। Please be careful, very very sensitive कुरा, एकदमै चाहिँ सबैले यसमा चाहिँ सचेत हुन जरुरी छ। यो महामारी नभएर महा आतङ्क हो। यही भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। जय होस्, जय गोरखनाथ, जय योगी नारायणनाथ, जय गोरक्ष बाबा।
Thanks for watching. Stay connected with us. Many projects are upcoming in the future.